छैन, कति कतिले छैन।
परमा देखा त म कसको पैसा गइछु। अब यसले पाल्छ कि बालबच्चा, अब त्यो ऋण यसले तिर्छ कि कसले गर्छ यसलाई भन्नु है म्याम, मलाई थाहा छैन।
ए म तपाईँ बिहे गरेर जन्माउनु बेला तपाईँले जन्माउने, मैले पाल्ने।
बिचरा भाँडा माझ्नुहुन्छ अरे बिचरा उहाँले पनि।
सानै छ, 7 वर्षको छ भर्खर।
म
म नि मार्छु नि भाँडा त उहाँले देख्नु भएको, मैले भनेको छु, मैले के गरिरहेको छु।
ल हेर, बाहिर
तपाईँलाई चाहिँ
म चटकचुलुक भएर हिँड्ने, किन निस्किँदैन?
निस्किँदैन है म्याम, बाहिर निस्किँदैन, यो कुरा सही सत्य हो। यसको पोइ भएपछि उसले निकालोस्, मैले पाउने न्याय म पाउँछु। मलाई अब ऊ आउन्जेल कसरी राख्नुपर्छ उसले,
ए तपाईँको अब कोही होइन, तपाईँको अब कोही होइन, तपाईँको कोही नै होइन। अब
मेरो कोही भनेको छ कि छैन। मैले पैसा खानुन्जेल बस्ने, लुकेर खाने, बेइमानी गरौँ
पैसा त कसले खाएको छ मलाई थाहा छ, कसले खाएको छ पैसा। मलाई बुढाबुढी मिलेर 10 वर्ष अगाडि मेरो पैसा धुतेर खाएको हो बुढाबुढी मिलेर।
पर लु मेरो म सिर्जना फुयाल हो।
हो र
मलाई चाहिँ झुक्क्याएर मलाई टर्चर दिएको छैन मैले।
लु मस्काको पैको कमाइ खाने यो, अनि जहाँ जहाँ गए पनि ऊ दुःख त होइन नि हामी त्यसलाई होइन।
मैले दुःख गरेर विदेश पठाएको, मैले पैसा फोन गऱ्यो भने उल्टै थर्काउँछ, तिमीहरू आफै गरेर खाएको
आन्टी म केस गरे पनि जसो गरे पनि दुईजना मिलेर म्यामले भने जस्तो निकालौँ नि त, निकालौँ कि
मलाई त्यही भन्नुहुन्छ कि। म त बोल्दा नि बोल्दिनँ, भाउजूहरूलाई पनि थाहा, म बोल्नै त्यो बोले कि नराम्रो पुरै नराम्रो कुरा गर्नुहुन्छ।
श्रीमानसँगै बोल्दैन? त्यसलाई एकचोटि त्यस्तो हो भने त निकालौँ न त उहाँलाई।
धेरै पीडा दिएको छ कि मलाई। म सहेर बसेको छु कि उहाँले त मलाई यति टर्चर दिनुभएको छ कि न उहाँको मैले बुढालाई समातेर राखेको छु, न मैले मेरो साथमा राखेको छु होइन। उहाँको घरमा गएर बसेको छैन म, उहाँको फ्यामिलीलाई मैले फोन गरेर टर्चर दिएँ। उहाँले त मलाई यति गर्नुभएको छ, उहाँले फोन गरेर मेरो दाइलाई ए बेलुका रक्सी खाएर चुरोट खाएर पुरै भिड तानेर प्रमाण छ देखाइदिउँ प्रमाण।
रक्सी खाएको, रक्सी खाएर तपाईँलाई झुट बोलेर लिएर आउनुभयो, तपाईँको बच्चा जन्मियो तपाईँ, तर यस कानुनी रूपमा त गलत हो नि त यो त होइन।
नजन्मेको भए त म त केही
भोलि उसले मुद्दा हाल्यो भने त तपाईँहरू लाग्छ नि त, जेल बस्नुपर्छ नि त, बाहिरबाट आउनुपर्छ। जुन उहाँ बाहिर हुनुहुन्छ, अहिले उहाँ नेपालमा हुनुहुन्छ, यो हिसाबले त तपाईँहरू दुवैजना मिलेर गर्नुपर्छ। जेठीलाई नबोले पनि यति यति खर्च चाहिँ पठाइदिए है भनेर भन्नुपर्छ क्या बहिनी।
त्यो पनि पठाइरहेछ कि तपाईँ पत्याउनु नै हुन्न भन्यो।
होइन म्याम? हेर्नुहोस् हेर्नुहोस् न कुन महिनामा पठाएको रहेछ।
पठाइरहेको छ अरे त तपाईँ पनि
म यो कुरा नगर्छु म्याम, कुन महिनामा पठाएको रहेछ।
तपाईँको छोरा लिएर आउनु नि त, तपाईँको छोरा लिएर आउनु।
म कानुनमा छोराले मलाई दिएको छ 2000 दिएको हो, एकचोटि 5000 दिएको हो, त्यो पनि मलाई
छोरालाई पठाउँछ क्यारे कि तपाईँलाई
छोरालाई पठाएर
दिँदैन, उसले छोरालाई दियो
नदिया होला।
किन उहाँले रक्सी चुरोट खान्छ भनेर
भनेको रहेछ, त्यसलाई पठाउ। अह होइन
रक्सी
नपठाएको हो कि?
होइन, लु भगवान्
चुरोट खानुहुन्छ उहाँले?
आएर डेली खाने रे, डेली खाने रे फेरि।
सुन्नुहोस्, आउनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्। ओइ कहिले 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 प्योर खान्छु, खान्छु, कहिले कहिले पार्टीको म भाइसँग बसेर खान्छु होइन।
कहिलेकाहीँ बियर चाहिँ खानुहुन्छ।
ओइ कान्छ एकछिन फोन नगर है। यस्तो रात दिन जाँड रक्सी खाएको भए म पनि युवा केटी हो, मलाई पनि एउटाले एउटाले लाँदैन थियो।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। हिजो भर्खरै हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ सिर्जना फुयालको। उहाँलाई चाहिँ श्रीमानले चाहिँ अर्को ल्याएर छोरा पनि जन्माइसकेको र आफूलाई चाहिँ पाउनुपर्ने अधिकार पनि नपाएको, खर्चहरू पनि नहेरेको, दुईवटा बच्चा छ, म अल्पत्र परेँ भनेर उहाँ आउनुभएको थियो। आज हामीले उहाँले भन्नुभएको उहाँको कान्छी नै भनौँ न होइन, उहाँले भनाइअनुसार चाहिँ उहाँलाई पनि हामीले बोलाएका छौँ स्टुडियोमा चाहिँ दुवैजनालाई हामीले सँगै राखेका छौँ र यो कुरालाई चाहिँ क्लियर के हो यो होइन, सकेसम्म तपाईँहरू मिल्नुहोस् र मिलेर अगाडि बढ्नुहोस् भनेर हामीले भनिराखेका छौँ। उहाँको श्रीमान चाहिँ मसँग पनि कन्ट्याक्टमा आउनु भएको छ, उहाँले पनि केही प्रमाणहरू चाहिँ मलाई पठाउनु भएको छ होइन। यो विषयमा के हो हामी उहाँहरूकै मुखबाट सुन्न चाहन्छौँ। स्वागत छ दिदी।
Thank you, धन्यवाद। मेरो नाम सिर्जना फुयाल, म कालोपुल बस्छु होइन। हिजो मैले के
हालेको
हालेको रे, मैले 2000 मागेर त्यो पनि औषधि किन्नलाई, अनि कहिले हो 15,000 पठाएछ, 5000 मैले।
मलाई चाहिँ
तपाईँसँग चाहिँ किन बोल्नुहुन्न त तपाईँको श्रीमान चाहिँ?
मान्छेले देख्छ कि म खाएको लाएको तर
अब किन बोल्दैन के थाहा, झर्किने होइन, म बोल्न खोज्दा झर्किने के के छ भनेर यति अब
तपाईँले चाहिँ एकचोटि उहाँलाई चाहिँ जेठी श्रीमतीसँग पनि बोल्नु भनेर भन्नुभयो होइन?
मैले भन्नुपर्ने नै होइन, उहाँको अधिकार हो नि त।
उता बोल भन्दै भन्नु
मैले भन्नुपर्छ भनेर मैले भनेर मान्छ उहाँले। मैले यस्तो गर भन्दा मान्ने हो त? मलाई उल्टै उल्टै खुट्टामुनि उयो राख्नुहुन्छ। मलाई कतै बाहिर गयो भने किन बाहिर गइस् भन्ने के के कराउनुहुन्छ।
के भन्छ?
मैले भनेको कुरा मान्छ भन्नु।
तपाईँ बाहिर जानै दिनुहुन्न भनेपछि तपाईँलाई माया गर्दो रहेछ नि त अलिक बढी होइन?
म बाहिर ननिस्कनु कतै।
कान्छी भएर पनि होला नि त।
कान्छीको त पारै प्यारो हुन्छ नि। म चाहिँ
तपाईँले त स्वीकार्नु भयो नि उहाँ कान्छी होइन, तपाईँको स्वीकार्नु भयो नि।
कान्छी भनिसक्यो उसले, स्वीकारिसकेँ, स्वीकारेँ।
त्यही त, तपाईँ अहिले स्वीकार्नुहुन्छ नि।
अब म कहाँ गएर मुद्दा लड्नुपर्छ, पाउने न्याय मैले के पाउनुपर्छ।
तपाईँ अब मुद्दा लड्ने कि डिभोर्स दिने कि मुद्दा लड्ने कि अथवा के गर्ने?
डिभोर्स नदिने म्याम, डिभोर्स नदिने
डिभोर्स नदिने।
डिभोर्स नदिने र मुद्दा लड्ने रे, अनि उसलाई आउँछ अरे बुढासँगै बस्ने रे फेरि। कति
बस्ने त हो त, के भयो त, जोसँग गर्छु गर्छ, मेरो छोरा छ, यसले फोन उठाएन म्याम, गर्नु त
बस्नु मैले केही भने मलाई त अंश पनि चाहिँदैन, मलाई त अंश पनि चाहिँदैन, मलाई त बुढा पनि चाहिँदैन, मलाई मेरो छोराको हक अधिकार जन्मदाता बनाउने हो म।
उठाएन।
यतासँग आफै बनाउनु,
त्यसपछि किन बनाउँदैन? बनाउँछु म, बनाउँछु म, बनाउँछ त्यो त, बनाउँछ त्यो त, बनिन्छ।
बनाओस् बनाओस् बनाओस्, त्यो ठिक छैन, बनाओस्, जहाँबाट जे गरे पनि बनाओस्।
मलाई नपाओस्, केही पनि नपाओस्, मेरो बच्चालाई चाहिँ त्यति गरिदिनु पऱ्यो, त्यही हो।
उसको पैसा म नभए हुँदैन, जहाँ आएर बनाउनु पर्छ बनाओस्। तर कुन चाहिँले साइन गर्छ मेरो गाउँमा, अस्ति मैले फोन गरिसकेछ, अस्ति भाइ चाहिँलाई फोन गरेछ, जन्मदर्ता बुझ्न गएको रहेछ भाइ चाहिँ, थर्काएर के ओडामा गएर।
म जान्छु नि, कोही पनि चाहिँदैन, म आफै जान्छु, म आफै जाने हो, कोही पनि चाहिँदैन, म आफै जाने हो।
अनि देवरलाई मैले भनेको, अनि कति पैसा तेरो छोरा हो भनिदिएको मैले त, त्यसको अधिकार छ बनाऊ, तेरो छोरा हो त्यो भनिदिएको मैले।
हो, किन मलाई चाहियो नि त, बुढी रानी भएन नि त, हो कि उनीहरूको
अनि उहाँ अध्यक्षहरूले फोन गर्नुभयो,
होइन, अहिले त केटीले बनाउनु पर्छ, बच्चाले पाउनु पर्छ।
एकछिन ल।
अध्यक्षहरूले फोन गरेर सिर्जनाजी अब तपाईँ नआई जन्म दर्ता बन्दैन, तपाईँ आउनुपर्छ। किन आउने म, के को अधिकारले आउने? हामीले यहाँ खाना लाउनु पाएको छैन, 15-15 लाख ऋण छ सर, अनि हामी कसरी आउने? के हामी चाहिँ बिजोग गरेर बाटा बस्ने अवस्था भइसक्यो, भाडा नतिरा कति भइसक्यो।
उहाँको अवस्था बिजोग छ अरे, अब के गर्ने त भन्नु त?
अब त्यो त उहाँलाई थाहा होला, म पनि त बिजोग होला नि, म पनि त बिजोग होला नि,
नपत्या हेर्नै हिँड्नु है म्याम, हेर्नै हिँड्नुहोस् कति बिजोग छ, वरिपरिकोले नि भन्ला।
त्यो त उहाँले थाहा अब हिँड्नु नि त, हेर्नु महलमा
अनि तपाईँलाई त महलमा राख्नु भएको छ अरे भन्नुहुन्छ त उहाँले।
छ यता सुन्नु, 3 कोठा छ, यस्तै राम्रो छ, अनि एउटा किचन छ।
कस्तो महलमा घरै ठडाएको छ। एक कोठा त मेरो अर्को मान्छे बस्छ, पढ्ने मान्छे बसिरहेको छ त्यहाँ, मेरो आफ्नै साथी।
ऊ ल हेर्नु, ल हेर्नु, ए बाहिरभित्र कोठा छ कि एउटै कोठा छ कि लाइन कोठा छ।
अँ, एउटै कोठा हो
त्यो चाहिँ तपाईँको श्रीमानले राखिदिएको कि?
यसैले अब उसैले राखा त हो त,
त्यो त। मेरो आफ्नो पैसाले मैले सामान जोडेको पनि मेरो आफ्नै खर्चले हो। उहाँको बुढाले मलाई केही गरिदिनु भएन, मेरो आफ्नो पर्सनल खर्चले हो।
भन्नु पऱ्यो नि त यहाँ म्याम, परिपक्व मोबाइलमा भन्नु पऱ्यो नि त। उसले अब के भन्यो, उसले प्रमाण त सबैभन्दा उसको पहिले पो भन्नु पऱ्यो त यहाँ,
तपाईँको अब तपाईँहरूको पहिले फोनै उठाउँदैन?
उसको कोही हेर्नु त, उहाँले कतिचोटि भन्नुभयो, त्यो गलत कसरी बोल्दै हुनुहुन्छ?
उसकोबाट उठाएन,
उठाएर बोल्नु भएन, उठाएर बोलेन, उठाएर बोल्नु भएन।
फेरि गर्नु पऱ्यो नि त। हेर यो पनि बुझ्ने भएदेखि मैले नानी मेरो दुई दुईवटा बच्चा छ, यसो नगर्दे, यसो गर्नुहुन्न, मेरो पनि बच्चा छ भन्दा तँलाई मारिदिन्छु, हामी दुईजना कुमार र म भएर गाडिदिन्छु भने पनि छ कि यिनीहरू दुइटाले मार्ने रे मलाई, अनि गाडिदिने रे।
कसले मारिदिन्छु भने? तपाईँले मारिदिन्छु भनेको थियो र उहाँलाई?
पहिला यस्तो धम्की दिन्थ्यो कि यसले
ए त्यो कुरा त मैले मारिदिन्छु होइन, उहाँले चाहिँ मलाई मार्छु भन्नुभयो।
मार्दैन गाडिदिन्छु भने, कुमार तेरो मैले गाडिदिन्छु भने।
उहाँले त तेरो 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 छोरा र तँलाई मारेर
अहिले ठुलो कुरा नगर है, यहाँ फेरि म भाइबरमा सबै उता उमा गएर नम्बर निकालेर गर्छु नि।
त्यो बोल्ने त तपाईँले पनि बोल्नुभयो होला, मैले पनि बोलेँ।
तपाईँ त एउटा आइमाई मान्छे हो नि नानी, मेरो बच्चा त्यस्तो हुँदाखेरि यस्तो गर्नुहुन्न भन्दाखेरि अलिकति बुझ्नु पर्दैन?
रिस उठेपछि त थाहा छ मलाई। अनि मैले तपाईँको हक हकदार जमाएर गाउँमा त गएर बसेको छैन। तपाईँको बसेँ त जाउँ त म बस्न, अब मेरो बिहे भइसक्यो, म जाम गएर बसौँ, बस्छु म।
गाउँमा गए हुन्छ है म्याम, मैले भनेको छु लु गएर बस त, औकात कत्रो रहेछ हेर्नु पऱ्यो नि त हामी पनि। औकात
तपाईँ बस्नुहुन्न, तपाईँ यहाँ बस्नु हुँदो रहेछ, लफडा गरेर बस्नु हुँदो रहेछ, म जान्छु बस्न।
मेरो घर किन, हामी जहाँ बस्छ हाम्रो इच्छा, तेरो सम्पत्तिमा रजाइ गरेको छ, अर्काको कोहीको कमाइ खाने यो, अनि जहाँ जहाँ गए ऊ दुःख त्यो एक करोड पर्ने जग्गा 12 लाखमा बेचेर म्याम 6 महिना इन्डिया हराएको सोध्नु त छ हो।
हो त्यही त। अनि तपाईँ मलाई लफडा किन गर्ने? तपाईँको माइतीले टचर दिएको छैन मैले। अँ, मैले दुःख गरेर विदेश पठाएको, मैले 6-7 लाख कुन जग्गा 1 करोड तपाईँ पत्याउने कुरा पत्याएको यसको कुरा 1 करोड पर्ने जग्गा 10 लाखमा बेच्यो भने पत्याउनुहुन्छ तपाईँले?
म काकी सासूलाई फोन गरौँ, 12 लाखमा काकी सासूलाई फोन गरौँ, काकी सासूलाई फोन गरौँ, काकी सासूलाई फोन गरौँ।
1 करोड पर्ने जग्गा ल फोन गर्नु, ल फोन गर्नु, फोन गर्नु त, ल हेर्छु, फोन गर्नु, ल फोन गर्नु। कसले बेचेर कसले खाएको रहेछ प्रमाण अहिले अहिले त्यो थाहा हुन्छ।
मासाला लाज नभएको त इन्डिया गएको हो कि होइन? सही सत्य बोल त,
ए त्यतिखेर जग्गा बेचेर गएको म इन्डिया?
इन्डिया गएको हो कि होइन?
म इन्डिया गएको छुइनँ, गएको छुइनँ म इन्डिया।
एकचोटि कहाँ गएछ त? 6 महिना, 6 महिना कहाँ गएछ त?
म सिक्किम दार्जिलिङ घुम्न गएको, मेरो पैसाले घुम्न गएको।
ऊ ल हेर्नु, यो दुइटा हराएको हो नि त म्याम, विपत्ता हराएको।
म भर्खर विदेश आएर म घुम्न गएको हो।
यो फोटोहरू छ नि हो त्यतैतिर कति।
ए
अब के गर्ने त्यसैलाई सोध्नु। अब यसले पाल्छ कि बालबच्चा, अब त्यो ऋण यसले तिर्छ कि कसले गर्छ यसलाई भन्नु है म्याम, मलाई थाहा छैन।
ए म तपाईँ बिहे गरेर जन्माउनु बेला तपाईँले जन्माउने, मैले पाल्ने?
त पाल्नु पर्ने त मेरो पै थुचेसी, मेरो पै धुतेसी पाउनु परेन।
तपाईँले जन्माउने के थुते मैले राखेको छु थुतेर यहाँ? तपाईँको कोही राखेको छ मैले थुतेर?
अब जे भए पनि त विदेशबाट आएपछि दिदी यसरी आएको छ है, यो सही सत्य पैसा खान्जेल चुप लाग्ने दिदी, पैसा दराज फुटाउन ए दिदी यसो गरे पुलिस थियो हो कि होइन म्याम, घरबेटी हुन्थ्यो, मलाई यस्तो गर्यो यो केटाले, यत्रो पुलिस प्रशासन के को लागि बस्यो त?
मलाई नै तनाव दिएर, मलाई नै पिटेर दराज तराज फुटाएर हिँडेको मान्छे।
हामी न्याय
मलाई दबाएर कुटेर राखेको थियो, मलाई दबाएर। म
तपाईँलाई कुटेर राखेको
अधिकार कुर्नको लागि
मलाई त
छ?
बस्यो हो कि होइन भन्नु त?
लाठी सोची म त होइन, उहाँहरू जस्तो ट्यालेन्ट त छैन म लाठी हो।
लाठी पुरै लाठी नि, लाठी भएर पो अर्का कोही फसाउँछ त यस्तो लाटोले।
हो नि, लाठीलाई त अनि तपाईँको बुढाले फसाउने।
सही सत्य भएदेखि 100मा फोन गरेर यस्तो गर्छ, यसको के नियत हो, यो कस्तो हो सर, मलाई यसो गरे म एउटा चेलीले न्याय पाएन भनेर त भन्न सक्दैन, पैसा पर्दैन फोन गर्नलाई त।
अब जे हुनुभएछ त्यो होइन, जे हुनुभएछ त्यो
होइन म्याम यो कुरा होइन, जे हुनु होइन। अह मलाई त
अब के गर्ने त?
अनि अब त्यही हो, म त उसको छोरा जिम्मा ल्याओस्, म त छुट्टिने नै हो।
अब के गर्ने? तपाईँ नबस्ने?
म
नबस्ने त तपाईँको बुढासँग
नबसे के गर्नु त? अब यत्रो जेल मज गरिहाल्यो।
त तपाईँसँगै आउँछ होला, तपाईँसँगै।
त नबस्ने, म त बस्दै नबस्ने। म त मेरो उसको छोरा उसले जिम्मा ल्यायो भने ल्यायो, ल्याएन भने उसको छोराले जन्मदिन बनाएको छ। मेरो बच्चाको लागि मैले के गर्नुपर्छ, कसरी हुर्काउने म आफै गर्छु,
अब उहाँको श्रीमान उहाँलाई नै छोडिदिने,
एकचोटि फोन गरेर के भन्नु छ, फोन गर्नु पऱ्यो नि त के।
छोडिदिने हो म त। अँ बस्दिनँ, म बस्दै बस्दिनँ।
तर अब यत्रो वर्ष बस्यो, अब उसको पनि लाइफ जिन्दगी कति
नबस्ने रे त उहाँ अब।
कसरी बस्यौ भने क्या?
सोच्यो होइन, कति सोच्यो के गर्यो होला होइन।
सँगै कसरी बस्यौ? यता सुन्नु, म सँगै बसेको छुइनँ।
म्याम यता सुन न एकचोटि सुन,
किन सुन्ने? तपाईँ झुट बोल्दै हुनुहुन्छ हर कुरा थाहा छ। म सँगै बसेको छ?
ए बाबा विदेशमा बस्ने सँगै हो, अनि 2-3 वर्ष नेपाल बसेको सँगै,
कसरी सँगै बसेको म पनि बिहे गरेर मेरो बच्चा जन्मे त मैले मेरो के अरे माइतीहरू बोलाएर उयो गरेको सबै। तपाईँको घरपट्टिको मान्छे कोही आएको छ?
बच्चा त मेरै पैको जन्माइस् नि त।
जन्माएँ नि, तेरो कोहीको जन्माए पनि मैले।